283 जना। अब यहाँ चाहिँ खाना आएको छ होइन, सबैले खाना चाहिँ नेपाली सिक्ताङबाट खाना आएको छ, बिरयानी। अझै पनि मान्छेहरू टन्न झर्दै हुनुहुन्छ, हेर्नु न। अब यता फोटो सेसन भइरहेछ यतै।
चिकन भए रमाइलो लाग्यो नि।
नमस्ते, welcome to my new vlog। मेरो दाजुभाइहरू, हिजो राति भयो सुत्दा, अहिले भर्खर उठेर पारी जान लागेको। ल हेर्नु न, म अहिले दङ परेँ कि अहिले म चाहिँ यो पानी जहाजभित्र छु। माथि यसरी हुँदो रहेछ, यहाँ यी सब पानी जहाजभित्रको दृश्य। ल हेर्नु, गाडीहरू यसरी बाहिर जाँदो रहेछ। यो अचम्म लाग्यो कि यो पानी जहाज हेर्दा म पानी जहाजमा होइन बाहिर छु जस्तो लाग्थ्यो होइन। ल हेर्नु न, माथि पनि गाडी छन्। अब यो यस्तरी तल झर्दो रहेछ यो। अब यो यहाँको गाडीहरू निस्केर सबै सकिसक्यो कि अब माथिबाट चाहिँ गाडीहरू झर्दो रहेछ क्या। यो पुल जस्तो रहेछ यहाँबाट, आमामा कस्तो दामी के। अब म यहाँबाट झरेर जाने हो यहाँबाट। कस्तो गर्मी हो यहाँ, मेसिनहरू धेरै भएर होला। ल हेर्नु गाडीहरू, सबै गाडीहरू यसरी हुन्छन्। अब यी गाडी सबै पारी लैजाने गाडी। बाटो नि कस्तो छ नि यार, अन्त गाडीहरू आहा। ल बाहिर निस्कियो फाइनल्ली। ए मा उताबाट रहेछ निस्किने, म चाहिँ मेसै नपाएर यताबाट आएँ अरे। यस्तो हावा चलिरहेको छ नि अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो गाडीहरू यसरी यहाँभित्र राख्दो रहेछ कि यहाँ दुई तिन तलामा गाडी राख्ने रहेछ। यहाँ अहिले गाडी आउँछ यहाँबाट। उता सब आज 283 जना हुनुहुन्छ टोटल नेपालीहरू उता हुनुहुन्छ हो। नेपाली मात्र यहाँ थुप्रै छन्। पानी जहाज राम्रोसँग हेरौँ न कत्रो रहेछ। अब हिजो बेलुका त अँधेरो अँधेरो भयो, देख्न पनि पाइएन। मेरो बाबा वहीँसम्म छ कि लास्टै ठुलो छ। यताबाट रहेछ निस्किने, म भित्रबाट गाडी निस्किनेबाट निस्केछु। अब के थाहा, त्यो धेरै झर्दै हुनुहुन्छ सबैजना, तर म चाहिँ उताबाट उल्टो झरेको छु कि त गाडी झर्नेतिरबाट झरेर आएको छु म चाहिँ। बधाई के छ? अझै पनि मान्छेहरू टन्न झर्दै हुनुहुन्छ, हेर्नु न। अब यता फोटो सेसन भइरहेछ, यतै मान्छेहरू टन्न झर्दै हुनुहुन्छ। दाइहरू उता चाहिँ दुईजना किन गयो, फोटो खिच्न गयो क्या? पानी जहाज पनि अझ हिँड्दा चाहिँ त भूकम्प आए जस्तो फिल हुँदो रहेछ। त्यो सुत्दा झन् बरु उभिँदा केही भएन, सुत्दा झन् हल्लेको खत्र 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 गरिराख्दो रहेछ। यस अनुभव गर्न पाइयो। अब म पारी जान्छु, अनि त्यसपछि बस चढ्छु, अनि बसमा आइयो। अब हामी यहाँबाट चाहिँ अनि अब यहाँबाट चाहिँ हाम्रो हिजो 1 नम्बरको बस भनेको अहिले चाहिँ 8 नम्बरको बस पऱ्यो।
आइयो अब त।
अब हामीलाई सधैँ हामी यहाँ छेजिँदो हुन्थ्यो, यही बस हुन्छ हाम्रो लागि। हामी 40 जना छौँ, 40 हो कि 50 जना छौँ यो बसमा। एकदम रमाइलो छ। अब अनि त्यसपछि चाहिँ यहाँको दृश्यहरू हेर्दा आनन्द के, कस्तो शान्त। अनि मलाई धरहराको याद आयो कि हेर्नु न, ट्याक्क हाम्रो नेपालको धरहरा जस्तो देखियो। त्यो देख्दा चाहिँ धरहराको याद आयो। अब यहाँदेखि अब पहिला सुरुमा गएर हामी एकदमै भोको छ, किनभने हिजोदेखि कतिलाई खाइ भएको छैन।
अब हामी
नेपाली खाना आउँछ अरे, प्याकिङ गरेर आउँछ, त्यो खाने, अनि त्यसपछि वाटर पार्क जाने, कता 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 जाने, हेरौँ के कस्तो हुन्छ ल।
चिकन भए रमाइलो लाग्यो नि। तिमीलाई सम्झन्छु दिनको रात, मुख थियो सरल छेउदो दिनको रात।
हे जन्मेदेखि नै मासु नखाने भइछन् नि, दुईटा दाइ त शाकाहारी रहेछन् नि। दुईजनालाई नराम्रो
ए, के छ मनमा सब कुरा बोल न, सब कुरा बोल न, चिकन नखाए पलाउ घोल न।
दुईटै हात खडा गरे है अब।
हामी भर्खर झरियो, भर्खर झरेपछि हामी हेर्नु 300 जना जस्तो छ नि त, 283 जना। अब यहाँ चाहिँ खाना आएको छ होइन, सबैले खाना चाहिँ नेपाली सिक्ताङबाट खाना आएको छ, बिरयानी। अहिले चाहिँ करिब करिब 8, 1:15 भयो यहाँ।
बिरयानी आएको त सबैजना लाइनमा बसेर यहाँ खाएपछि सकेपछि अनि हाम्रो यात्रा चाहिँ भनेको त्यसपछि हामी अब यहाँ कता कता हो ठाउँ म त बिर्सिसकेँ, त्यता घुम्न जाने हो। अब हाम्रो 8 नम्बर चाहिँ कता हो भन्ने कुरा हो। तपाईँ नि 8मै हो है? हो। ए यो लाइन हो। अब यस्तै ट्याक्क प्याकिङ आउँछ। दाइ टन्न खानु है, टन्न खानु है।
ओहो ए हस् हजुर, कति के अरे शिव होइन?
हो म शिव।
हजुरसँग एउटा फोटो खिच्ने मन छ।
अहिले एकदम दाइ ल ल मस्त खानु है, टन्न खानु ल।
एउटा नभए दुईटा लिएर आइयो।
ल बाबु टन्न भात खान लाग्यो अब है। मिठो छ
मिठाई मानेर खानु पर्यो अब होइन।
ठिक छ। हिजोदेखि अब त्यस्तै भएको। ल दाजुभाइहरू अब चाहिँ हामी भात खान लाग्यो है। यस्तो आएको छ, सक्कै खान्छ। तिमी खानु आलु बिरयानी भन न।
बिरयानी, चिकन बिरयानी है, चिकन बिरयानी है।
ल भर्खर खाना खाएर हामी अनि यता यसो यहाँ अब एकछिनपछि 9 बजेपछि त्यहाँ एउटा के कार्यक्रम हुन्छ अरे, त्यहाँ जाने। अहिले चाहिँ यता घुम्दै हो है। यस्तो दामी दामी ढुङ्गाहरूलाई गुँदेर यस्तो बनाउँदो रहेछ यता। सबैजना हाम्रो नेपाली,
जय नेपाल।
एकदम रमाइलो छ यार। तर निदले होला दाजुभाइहरू, निदले चाहिँ आउने त जाऊँ, निदले चाहिँ त्यो
धुम्म बनाए।
जति आउनु पर्ने मजा आएन।
एकदम धुम्म त्यो चाहिँ आउनु पर्ने मजा चाहिँ निदले गर्दा आएन नि। यता फोटो सेसन चलिरहेछ ए होइन। यही पार्क हामी घुम्यौँ।
यो त केही छैन रहेछ। के यहाँ त भित्र हो क्या वास्तवमा?
यहाँ खासै त्यस्तो, यहाँभित्र चाहिँ खास के हो सर?
यही
यहाँ सर्कस हो?
सर्कस हो यहाँ चाहिँ, वाटर सर्कस भन्छ।
हजुर।
र यहाँ त्यो डोरीमा साइक्लिङहरू गर्ने, अनि त्यो माथि कुर्सीमाथि चढेर त्यस्तो गर्छ नि राखेर।
ए वाटर सर्कस आज गर्ने हो।
होइन सर्कस भनेपछि त मैले बुझेँ, एकचोटि इन्डियामा हेरेको, अब एकचोटि उहाँ जाउँ।
वाटर सर्कस आजै हो अहिले। अब जाने हामी वाटर सर्कस।
यत्र आजको मौसम पनि शीतल शीतलो छ, त्यस आनन्द भएको छ।
यही हो, यही हो, यही।
सबैजना दाजुहरूले कपडा फेऱ्यो, म चाहिँ कपडा फेर्न पाएन, हिजो यसै सुतेको, फेर्नै पर्दैन, किन राम्रो हुनु पर्छ र भन्ने कुरा भयो।
यहाँ त
अब अगाडि जाउँ, सर्कस हेरौँ न पहिला। ल आउनु, वाटर सर्कस कस्तो रहेछ त नि हेरौँ न भनेर। कता बस्ने हो? खोइ त नि वाटर पानी नै छैन त।
इमेजिङ रहेछ कि।
जाम यता जाम, यता जाम। अब सर्कसको भिडियो देखाउनु मलाई यति मन थियो, तर त्यहाँ सुन न, त्यो भिडियो खिच्न पाइँदैन भन्ने कुरा भयो, भिडियो खिच्न पाइँदैन।
बनाउँदैन भिडियो।
यस्तो दामी देखायो नि, आमामामामा हेरेको हेरै भयो।
ए ल यार,
यहाँ कोरियनहरू थुप्रै हेर्न आउँदो रहेछ नि, तर मैले त चाहिँ एकदमै देखाउन मन थियो, तर त्यो देखाउन पाइएन, त्यसको लागि एकदम सरी।
मैले त हाम्रो दाइ मैले केरेनमा रिभरमा नि मैले गर्छु।
यस्तो राम्रो ठाउँ चाहिँ आएर हेरियो, तर तपाईँहरूलाई पनि देखाउन मन थियो कि यस्तो बवाल गरेँ नि सर्कस।
मैले बम पनि गर्छु केरेनमा रिभरमा टक्क राजुले तलबाट पानी फाल्ने होइन, जगले माथि वाटर सर्कस जस्तै हुन्छ।
अब धेरैजनालाई थाहा छ होला। यो छेजुदोमा पनि एउटा टापु भन्थ्यो हजुर, लगभग लगभग यो हाम्रो गण्डकी प्रदेशभन्दा ठुलो रहेछ यो चाहिँ। अब हामी आएको बस हो, त्यही हो, 8वटा बस छन्। हामी आएको 8वटा बस मध्येको हामी 8 नम्बर, हिजो बेलुका 1 नम्बर भनेको 1 नम्बर नभएर अहिले 8मा चेन्ज भएको। सबैजना यी बसमा चढिसक्यो। ल हेर्नु, यी बस जति भनेको सबै नेपालीहरूको।
पानी खाएर जानुपर्छ दाइ।
पानी किन होला, अब पानी गाडीमै छ होला। यी सबै हामी नेपालीहरूको 283 जनाहरूको लागि हो यो बस चाहिँ। अब सर्कस हेरियो, अब हामी खाना खान गइन्छ, सायद खाना खान गइन्छ। अनि त्यसपछि बल्ल अनि कता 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 जाने अरू ठाउँहरू, अनि घोडा चढ्ने।
सम्झना सिगा
घोडा चढ्ने के घोडा चढ्ने। अनि अब
घोडा त आत्तो चढेको घोडा चढ्नु
ए हाम्रो गाडी चाहिँ यो है। ल यी सबै 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8वटा बसहरू छन् हामी 283 जनाको लागि। ओके ल अब बस चढ्छौँ हामी, अनि अगाडिको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु है त अरू अरू। ल दाजुभाइहरू सर लाएर
कोरियाको
साथीभाइहरू भन्नुभयो
यो तपाईँहरूले जति यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ हाम्रो नेपालको जस्तो ट्याक्क परम्परागत यो तपाईँको यो के भन्छ अरे, यो के अरे बाबु, खरले छाएको ट्याक्क।
परम्परागत बसाइहरू हो कि लाइफस्टाइल हो कि।
यहाँको एकदम पुरानो बस्ती, कोरियाको एकदम पुरानो बस्ती हो यो चाहिँ। अनि उहाँ चाहिँ हाम्रो एकदम मित्र हाम्रो
नमस्ते।
के अरे मिर्मी मुनि काली थुनेको उहाँ मिर्मीदेखि हुनुहुन्छ। उहाँ दाइ पनि मिर्मीदेखि, उहाँ सबै स्याङ्जा मिर्मी।
आइहाल्छ कि
गडाको बच्चाहरू
हजुर
गधाको बच्चा।
म त भ्यालो भइन्छ कि। यो चाहिँ कोरियाको एकदमै पुरानो ठाउँ रहेछ। यो चाहिँ एकदमै पुरानो बस्ती के। अब हाम्रो जस्तो अब हाम्रो घरतिर गाउँघरतिर हाम्रा घरहरू हुन्छन् नि त। अब अहिले त नयाँ नयाँ भयो, पहिला हाम्रो बुवा आमाहरू बसेको घरहरू टाइपको यो घरहरू छ यो होइन। यो पहिलाहरू मान्छे यसरी यहाँ बस्थे, जीवनयापन यहाँबाट सुरु हुन्थ्यो यिनीहरूको। अनि यहाँको एकदमै लोभलाग्दो दृश्य छ यो ठाउँमा। अनि यो घुम्ने महिना पनि ठिक्क धेरै गर्मी पनि छैन, अब धेरै ऊ पनि छैन, गर्मी पनि छैन। यो ठिक्क मेन कोरियामा घुम्ने भनेको मेन भनेको चुसक। मेन चाहिँ ठ्याक्कै यो हेर्दा हाम्रो पुर्खाहरू झल्काउने ठाउँ चाहिँ हो यो दाजुभाइहरू। यो यहाँको चाहिँ यो ट्याक्क यो हाम्रो त उहाँ उसले चुइयाले बाँधिन्थ्यो, यहाँ चाहिँ डोराले बाँध्दो रहेछ। ए सजाएरै पुरानो बस्तीहरू हेर्नु त, सबै धानका ऊ छ नि, धान हो कि परालको ऊ? धान त खाने धान हुन्छ, परालकै, परालको गहुँ पराल तिनीहरूको। अनि लट्ठाले बाँध्दो रहेछ, हाम्रोमा चुइयाले बाँधिन्छ नेपालमा। ट्याक्क जे भयो नि यो पहिला पहिलाका जहाँ पनि घरहरू छाउने स्टाइल टिनसिन हुन्थेन नि त्यो बेलामा, यसरी नै जुगाड गरिँदो रहेछ। हामीलाई त नेपालमा मात्र हो कि जस्तो लाग्छ, जस विदेशमा पनि यो चाहिँ हुँदो रहेछ नि दाइ। ट्याक्क खरको छानो हो त नि। र यहाँ जति पनि देख्दै हुनुहुन्छ अगाडि पछाडि हामी टोटल 283 जना छौँ। 283 जना यसरी। दाइ घर चाहिँ कता रे? गुल्मी। अनि हामी 283 जना चाहिँ आज यसरी नै घुम्दै आउँदा चाहिँ अब एकदम यहाँको एकदम पुरानो बस्ती हो। यहाँ चाहिँ घुम्न आउँदा एकदमै रमाइलो भएको छ। यहाँ चाहिँ मेन कस्तो हो, हाम्रो नेपालमा यो हुँदा चाहिँ जहाँ पनि पुराना पहिला पहिलाहरू यस्तै खरले छाउनी यस्ता टिनसिन हुन्थेन नि त्यो बेलामा। नेपालमा मात्र होइन कोरिया पनि नहुँदो रहेछ भनेर बुझ्नु पऱ्यो होइन दाइ। अब यही देखियो है। हो, हामी त यसैमा हुर्किएको। त्यही हो। यहाँ चाहिँ फरक के भयो भन्दा यहाँ चाहिँ डोराले बाँध्दो रहेछ, हाम्रोमा चुइयाले बाँध्थ्यो, चुइया लुकाताले बाँध्थ्यो। त्यही हो। ठिक छ दाजुभाइहरू, यो चाहिँ हेर्नु, यो चाहिँ एकदम 600 वर्ष पुरानो बुटो रहेछ। बुट्टालाई यसरी संरक्षण गरेर राखेको यो चाहिँ। र यो चाहिँ एकदम हाम्रो कोरियाको, नेपालको जस्तै कोरियाको पुराना गाउँहरू होइन बाबु?
हो नि, हो।
हो। अनि त्यसपछि चाहिँ यहाँ हेर्नु रक्सी पार्ने भाँडा पनि रहेछन् यतै। हाम्रो नेपालमा कोदाको रक्सी पार्ने यस्ता भाँडाहरू अनि यतै बाख्राखोर कुखुराखोर टाइपका के यस्तो चट्ट बस्ने यी जग्गाहरू हेर्नु न। यहाँ यति जग्गा हुन्थ्यो भने सरर किन कोरिया आइन्थ्यो र यार। जस जहाँ जे गरे पनि एउटा कुरा चाहिँ के बुझियो भने विगतका पुर्खाहरूको जहाँ पनि पहिला यस्तो हुन्थ्यो नि, ल हेर्नु नि हाम्रो नेपालको जस्तै यो खरले छाउनी अनि हाम्रो अब यी सालका दलिन यी हालिन्थ्यो नि त, यी सालका यीहरू। ल हेर्नु अब यहाँ त साल हुन्न होला, यहाँ चाहिँ अरू के काठ हुन्। ल ढोका, ल हेर्नु ढोका पनि यस्तै कब्जा हुन्थ्यो हाम्रो नेपालमा पनि, कब्जा पनि ठ्याक्कै यस्तै हुन्थ्यो। ए खोल्न नि मिल्दो रहेछ यहाँ। ल हेर्नु त यस्तो आनन्द, ए शीतलो, ल यस्तो छ है, त्यो ढुसी लगाएको। यो कोरियाका एकदम पहिला पहिला पुर्खाहरू बस्ने ठाउँ हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अहिले यसलाई संरक्षण गरेर यसलाई चाहिँ पर्यटकीय स्थल बनाएको एकदमै लोभलाग्दो दृश्य छ यहाँ चाहिँ। आहा, तिमी साह्रै आत्तियौ है बाबु। ल हेर्नु न घरहरू ट्याक्क कस्तो राम्रो। ए हो र, ओहो हामी मात्र ढिलो भएछौँ दाजुभाइहरू यहाँ चाहिँ। ल दाजुभाइहरू, घोडा चढ्नको लागि यी टोपी सोपी लाएर हामी रेडी भइसक्यौँ। यता यी टोपी लाउनेको लाइन हुन्छ भने ए सबैजना यता चाहिँ ल हेर्नु टोपी लगाएको चाहिँ सबै घोडा चढ्नको लागि यसरी लाइन बस्नुपर्ने रहेछ। ल हेर्नु। आहा बाबु के छ सबै? गोर्खे गोर्खे घोडा चढ्नको लागि रेडी छ है।
एकदम एकदम लाइन छ है यहाँनिर।
लाइन छ। यो घोडा सबैजना घोडा चढ्नको लागि बसेको लाइन यो देख्न सक्नुहुन्छ। सबै टोपी लाएर बस्नु भएको नि त, तर आफैले दौडाउनु चाहिँ नपाइँदो रहेछ। आफैले दौडाउनु पाए मजा आउँथ्यो। ल हेर्नु है।
घोडा मजाले चढियो है। आन फेरि।
आन्छ आयो
ल दाजुभाइहरू, घोडा सोडा चढियो। घोडा चढेर अब चाहिँ बसमा गएर अब सर र खाना खान जान्छौँ।
तिनमा त्यत्तिकै गयो।
ल अब खाना खान सुरु गरेँ होइन, फाइनल्ली यस्तो भोक लाग्यो। चलाउ बाबु चलाउ, खोइ चपस्टिक हेर्ने यहाँ छन् त सबैजना। बाबु तिमी उता कति छिटो गयौ त नि, कहाँ गएर खाइसकेछ त? तिमीलाई मात्र लागेको भोक। ल दाइहरू मस्त खानु है, ल मस्त खानु। ल यो अब यहाँ पकाउने, अब यो मासु हो कि मेन, यस्तो दामी छ होइन, तर यो काँचो काँचो छ क्या बङ्गुरको। चलाउ है, भोक लागेन बजाइ खानु र त यस्तो दामी छ यो। कोरियाको कालो बङ्गुर हो यो, के अरे छेजुदोको कालो बङ्गुर हो यो। ओके दामी छ दाजुभाइहरू। ल खाना खाएर नि बसमा आइसक्यो। अब खोलातिर जाने समुद्रमा। भर्खर एक थाल खाएर बसमा आएर बाहिर बस्नु एकदमै गर्मी भएर आनन्द यहाँ आएर चट्ट बसेको। ल हेर्नु है सबैजना यसो शीतल हावा खाँदै, गर्मी लास्टै छ कि बाहिर। अब त्यहाँ समुद्रमा जाने एकछिन रमाइलो गर्ने अनि मजा ल एकछिन आनन्दले चिसो ठाउँमा बस्नु पर्यो यार। हामी हिँडेको त्यो डाँडामा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि भिड है, ओ आसम्म यतादेखि पनि। ल हेर्नु अब त्यो डाँडामा पुग्ने टार्गेट छ। ए म त यताबाट आएँ त यार, यताबाट हो त जाने। ल हेर्नु भिड।
म बुढो होइन नि, होइन र? हामी बुढो होइन।
ल दाजुभाइहरू फाइनल्ली तलबाट आउन खोजेको ठाउँ यही नै हो, यही आइयो है। थुप्रै आए, धेरैजना, कोही कोही मात्र यहाँ विदेशी हुनुहुन्छ, नत्र हामी सबै नेपाली छौँ। हुन त कोरियाको लागि हामी पनि विदेशी नै हो। सबै देख्नुहुन्छ। एकदम थाकेर आइयो, थाकेर आउँदा पनि यहाँ आएर एकदम यो हावाले झन् आनन्द गरायो होइन। ल हेर्नु त सरर, अहिले यो चाहिँ यो मेन टापु हो, उतापट्टि पारी समुद्र, अब आँखाले देखिँदैछ समुद्र छ। अहिले म चाहिँ छेजुदोमा छु। यसो माथि गएर चाहिँ थोरै यतै यस्तो छ यतै एकदमै थाकियो, थाकियो भन्दा नि अब अनिन्द्राले गर्दा नि अनिदो भइयो नि त। हिजो रातभरि नि त जहाजमा खासै सुताइ गतिलो भएन, त्यसपछि त्यो अनिदोले गर्दा थोरै थाक्यो जस्तो फिल भएको। तर रमाइलो चाहिँ एकदम यो जीवनको एउटा अविस्मरणीय क्षण हो, एकदम रमाइलो भयो। घरिघरि हाम्रो पोखरा हो कि जस्तो नि फिल हुँदो रहेछ यार, उता बिचको मात्रै ताल हेर्ने भने सर। ल हेर्नु है समुद्र यही नै हो दाजुभाइहरू। यहाँ चाहिँ उकालोमा स्पेसल के नै होला भन्दा यहाँ चाहिँ एकदमै राम्रो भनेको मिठो हावा आउँदो रहेछ। र अनि अर्को कुरा चाहिँ दृश्यहरू यसरी समुद्रलाई नजिकबाट निहाल्न चाहिँ पाइयो। यसरी यता बस्तीहरू छन्। अब आजको हाम्रो बसाइ सायद यतै यतै कताको यतै कताको रिसोर्टमा हुनेछ। घरिघरि छेजुदो चाहिँ मलाई सानो होला जस्तो लाग्छ, तर अहिले यहाँबाट हेर्दा हेरौँ न डाँडा काँडा आमामा, एउटा टापु हो, तर कहाँ हो कहाँसम्म छन् कि सोचे भन्दा नि ठुलो, एकदम ठुलो रहेछ। ए सबैजनालाई हेर्नु हाम्रो नेपाली दाजुभाइहरू यसरी आउनु भएको छ घुम्न है। बाबु ल झरौँ आऊ, झर्ने झर्ने अब यहाँबाट बिस्तारै बिस्तारै लाग्नुपर्छ। ए अब यहाँ यही बाटो आएको हामी, त्यो गाडी भएको ठाउँबाट आएको, वहाँदेखि आएको। अब बिस्तारै बिस्तारै सर यसरी झर्छौँ ल। अब झर्दा त बोल्न गाह्रो एकदम भइरहेछ, एकैचोटि तल झरेपछि पछि मात्र भिडियोहरूलाई कन्टिन्यू गर्नुपर्छ। अहिले यति मात्र।
डाँडामा गएर आइयो सर लाएर। ल अब खाना खान जाने हिँडेको। ल दाजुभाइहरू, रुममा पनि आइयो। रुम यस्तो छ हाम्रो। लाइटवाला बाबु त्यो त्यहाँ कि त्यहीँ राख्ने हो। अब आनन्दले सर रुम यस्तो छ है। बाबुवा, तिमी बाहिर हो कि यहीँ सुत्ने हो? बाहिर सुत्यौ? आहा, आनन्द यहीँ दुई दुईजना आनन्दले सुतिन्छ है। रुम यही हो है। पहिला सबभन्दा पहिला नुहाइन्छ। यस्तो ह्याङ बाहा शरीर थाकेर अनिन्द्र, तर स्विमिङ पुल केटाहरूको मुजा सुरु भइसक्यो। ल दाजुभाइहरू, रुममा आइयो, खाना खाइयो, एकदमै रमाइलो गरियो। आज एकदम थकित छौँ। आजलाई यो भिडियोबाट म यहीँ अन्त्य गर्छु। भोलि फेरि अर्को नयाँ भ्लगमा भेट हुने बाचासहित आजको भिडियो हेर्नुहोला, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, love you all.